छोरा बुहारीले जुन यो जङ्गल पठायो जुन भन्छ नि, त्यो होइन।
म गलत काम त्यस्तो के गर्दिनँ। मेरो आफ्नो बाउ हो, म कसरी म के गर्नु? आरोप लगाएर हुन्छ त, लु भन्नु त।
बिरामी यसो हेर्दा चाहिँ हिजोको भन्दा आज बाहिरी रूपमा अलिकति सुधार भयो कि जस्तो हामीलाई लागेको छ। हिजो उहाँ अचेत अवस्थामा हुनुहुन्थ्यो र आज परिवारका सदस्यसँग उहाँ अलिक संवाद गर्ने अवस्थामा पुग्नु भएको छ।
होइन, उसको छोरा, उसको छोरा दुईवटा छोरा छ, एउटा इन्डियामा छ, एउटा जलुवा भन्ने अहिले यहीँ छ, अहिले बाउसँगै छ। त्यो साइकल त चलाउन सक्दैन।
मलाई सबैजनाले चिनिरहेको छ। म टोइलेट सफा गर्छु, हेर्नु, आली धुर गर्छु, खेती खोला काम गर्छु। हजुर,
मोरङको बेलबारी नगरपालिका स्थित बेलबारी चिसाङ साझेदारी वन क्षेत्रमा मंगलबार बेवारिसी अवस्थामा फेला परेका 75 वर्षीय वृद्ध जमुनलाल ऋषिदेवलाई छोरा बुहारीले जंगलमा अलपत्र पारेको भन्ने समाचार झुटो भएको पुष्टि भएको छ। सुन्दरहरेचा नगरपालिका 1 का वडाध्यक्ष राम विश्वासले उक्त कुरामा कुनै सत्यता नरहेको बताएका छन्। उनका अनुसार ती वृद्धका छोरा जलुवा ऋषिदेव आफै बिरामी रहेका छन्। विभिन्न सञ्चार माध्यमहरूमा वृद्धका छोरा बुहारीले मोटरसाइकलमा हालेर जंगलमा पुर्याएको भनी प्रचार गरिए पनि उनका छोरा बाइक चलाउन नसक्ने अवस्थाका छन्। उनी आफै हाइड्रोसिलका बिरामी हुन्।
र यो जुन यो छोरा बुहारीले जुन यो जङ्गल पठायो जुन भन्छ नि, त्यो होइन। सत्य कुरा भने उसलाई त्यो बिरामीलाई सोद्धाखेरि आज बिहान सोद्धाखेरि म हिँड्दै हिँड्दै गयो, हिँड्दै हिँड्दै गएर म जङ्गल पुगेँ। त्यसपछि मलाई अब अलपत्र पऱ्यो भनेर खुद बिरामीले नै भन्यो क्या हामीलाई। त्यो बिरामीले नै बेलुकासम्म बोल्न सकेको थिएन।
बिरामीले केही संवाद गर्नुभयो?
अझै अहिले बिहान चाहिँ सोद्धाखेरि छोरा बुहारीले होइन म आफै हिँडेर गएको। घर आउँदा चाहिँ अल्मल्यो, घर चाहिँ वास्तविक यहीँ हो, सुन्दरहरी चाहिँ एक नम्बरमा जागिरपुर बन्डाडा तिनीहरूको जमानादेखि बस्ती छ क्या यहाँ। वास्तविक त्यहाँ जङ्गलमा भेटायो वन कार्यालयको स्टाफहरूले। त्यो जङ्गलमा जाँदाखेरि वन कार्यालयको स्टाफहरूले भेटाएर अनि सम्पर्क सम्बन्धित ठाउँमा सम्पर्क गरेर अनि बेलबारी हस्पिटलमा भर्ना गराएको। 8-9 दिन भोकै छ भन्थ्यो र जुकाले खाएर हातमा खुट्टामा घाउ घाउ थियो। अहिले यहाँ भर्ना गराउँदाखेरि अहिले धेरै धेरै हदसम्म राम्रो भएको छ।
बाहिर जुन रूपले आयो छोरा बुहारीले जङ्गलमा मोटरसाइकलमा बिचमा हालेर लगेर छोडेको भन्नेसम्म भन्न भ्याएका छन् मान्छेले, त्यसमा कुनै सत्यता छैन।
होइन, उसको छोरा, उसको छोरा दुईवटा छोरा छ, एउटा इन्डियामा छ, एउटा जलुवा भन्ने अहिले यहीँ छ, अहिले बाउसँगै छ। त्यो साइकल त चलाउन सक्दैन, त्यो टोयलेट साफ गर्ने बिचरा हो।
ए
200 300 100मा पनि काम गरिदिन्छ बिचरा, नभएर 100 रुपियाँ दिन्छ, 400 दिन्छ, टोयलेट साफ गर्दै हिँड्छ गाउँ गाउँमा। त्यो मान्छेले कहाँ मोटरसाइकल चलाउँछ?
भने त्यसमा सत्यता छैन।
एकदमै गलत कुरा हो।
अलपत्र अवस्थामा भेटिएका वृद्धका छोरा जलुवा ऋषिदेवका अनुसार ती वृद्ध मोरङको हुक्लाबारी स्थित आफन्तको घर गएका थिए। उनी सवारी साधन चढ्नभन्दा पैदल यात्रा गर्न रुचाउने भएकाले आफन्तको घरबाट पैदल यात्रा गरी फर्कने क्रममा उनी होस गुमाएपछि जंगल छिरेर बेहोस भएका थिए। वृद्धका छोरा जलुवा ऋषिदेवले मिडियाहरू सबै मिलेर आफूलाई फसाउन खोजेको जिकिर गरेका छन्।
आरोप लगाए हेर्नु सर,
तपाईँ के काम गर्नु? नरुनु नरुनु, त्यो
मलाई सबैजनाले चिनिरहेको छ। म टोइलेट सफा गर्छु, हेर्नु, आली धुर गर्छु, खेती खोला काम गर्छु। हजुर,
यो नरुनु, त्यो तपाईँलाई लगाएको आरोपको हामी खण्डन गर्छौँ, हामी लेखिदिन्छौँ वास्तविकता के हो भन्ने कुरा।
हजुर हजुर,
त्यो सबै चिज चाहिँ त्यो आरोपले मात्रै हुँदैन।
हाम्रो हुँदैन। हेर्नु, यो राम काकाले हेर्नु, अहिले राम काकाले सोध्नु भयो नि, हेर्नु 24 घन्टामा हेर्नु म काम गरिरहन्छु राम काकाकोमा। हेर्नु, म गलत काम त्यस्तो के गर्दिनँ। मेरो आफ्नो बाउ हो, म कसरी म के गर्नु? आरोप लगाएर हुन्छ त, लु भन्नु त। ए काम भएन भने यी माने काटेर जानु न हात, माने काटेर ल्याउँछु, बेच्छु, चामल सामल लान्छु, तिउन तरकारी लान्छु, खान्छु। हेर्नु, के गर्नु?
ठिक छ, यो चिज हामी लेखिदिन्छौँ, नआत्तिनु नरुनु, यो वास्तविकता लुक्दैन, केही क्षण मान्छेले भ्रम छर्लान्, वास्तविकता आउँछ।
हजुर
प्रहरीले नै अनुसन्धान गर्दैछ, अघि वडा अध्यक्षले भनिसक्नुभयो यस्तो यस्तो भएको भन्ने चिज।
हजुर हजुर
तपाईँ आफै पनि बिरामी हुनुहुन्छ भन्ने बुझ्यो, के भएको छ तपाईँलाई?
हजुर, मेरो हाइडल भएको छ हजुर, हाइडल भएको छ, दाउरा चिरेर हाइडल भएको। दाउरा हेर्नु कस्तो कस्तो दाउरा चिर्छु म।
मंगलबार बेवारिसी अवस्थामा फेला परेका जामुनलाल ऋषिदेवलाई वन सुरक्षाकर्मीको टोलीले नियमित गस्तीका क्रममा फेला पारेपछि बेलबारी नगर अस्पताल पुर्याएको थियो। उनलाई थप उपचारका लागि मंगलबार राति करिब 10 बजे सुन्दर हरैचा 1 स्थित नगर अस्पताल लगिएको थियो। हाल उनको सोही अस्पतालमा उपचार भइरहेको छ। उनको उपचारमा खटिएका डाक्टर सरोज मण्डलले बिरामीको बाहिरी घाउ खटिरामा सुधार आए पनि मृगौलामा समस्या देखिएको बताएका छन्।
यहाँ आउँदाखेरि बिरामी अचेत अवस्थामा आइपुग्नु भएको थियो। उहाँको त्यस बेला पनि ब्लड प्रेसर अलिक कमै थियो। ब्लड प्रेसर कम भए पनि उहाँ चाहिँ बेलबारी नगर अस्पतालमा चाहिँ राम्रै उपचार गर्नुभएको रहेछ। उपचार गर्दाखेरि पनि उहाँको त्यहाँ बेलबारी नगर अस्पतालको रिपोर्ट हेर्दा चाहिँ उहाँको किडनीमा चाहिँ समस्या देखिएको, क्रिएटिनिन भन्ने तत्त्व 2.1 देखिएको थियो। त्यही भएर उहाँहरूले पनि प्रारम्भिक डायग्नोसिस भनेर AKI भनेर भन्छौँ हामी, एक्युट किडनी इन्जुरी, त्यो डायग्नोसिस राखेर चाहिँ उपचार गर्दा उहाँ गरेको देखियो। यहाँ बिरामी ल्याइसक्दा पनि हामीले पनि त्यही डायग्नोसिस गरेर चाहिँ उपचार गरिराखेका छौँ। बिरामी यसो हेर्दा चाहिँ हिजोको भन्दा आज बाहिरी रूपमा अलिकति सुधार भयो कि जस्तो हामीलाई लागेको छ। हिजो उहाँ अचेत अवस्थामा हुनुहुन्थ्यो र आज परिवारका सदस्यसँग उहाँ अलिक संवाद गर्ने अवस्थामा पुग्नु भएको छ। बिरामीको बाहिरी रूपमा अवस्था सुधार भए पनि अहिले उहाँको जुन पिसाबको समस्या थियो, पिसाब नबन्ने समस्या, एक्युट किडनी इन्जुरी भएर जुन पिसाबको मात्रा घट्ने हुन्छ, त्यो पिसाबको मात्रा पनि हालको अवस्थासम्म चाहिँ पिसाबको मात्रा घटेकै देखिन्छ र पिसाबबाट पनि रगतै निस्केको देखिन्छ। उहाँको थप रिपोर्टहरू हेर्दा चाहिँ रगतको मात्रा पनि शरीरमा कम, सेतो रगतको मात्रा पनि शरीरमा कमै भएको देखिन्छ। हामी उपचार हामीले सक्ने जति गरिरहेका छौँ। थप कुरा चाहिँ हामी जाँचहरू गरेर नियमित प्रशासन र नगरपालिकासँग समन्वय गरी यस बिरामीलाई थप सेवाको लागि के गरी राम्रो हुन्छ भन्ने हामी नियमित उहाँहरूसँग छलफलमा छौँ। थप उहाँको अवस्थाबारे जानकारी हामी रिपोर्टहरू आइसक्दा हामी दिने अवस्थामा पुग्छौँ जस्तो लाग्छ।
घटनाको विषयमा इलाका प्रहरी कार्यालय बेलबारीले थप अनुसन्धान गरिरहेको छ। प्रारम्भिक अनुसन्धानले छोरा बुहारीले जंगलमा छाडेको भन्ने कुरालाई पुष्टि गर्ने कुनै आधार नभेटिएको प्रहरी स्रोतले जनाएको छ। निकेश बराल, रेडियो बेतना, बेलबारी।